गाइज हामी चाहिँ अहिले जितपुर जाँदैछौँ। अन्टी र माइजू चाहिँ उता अगाडि जानु भइसक्यो, अनि मामा उता अगाडि हुनुहुन्छ। यहाँ मसँग दुईजना बहिनी छन्। अब हामी चाहिँ आज दसैँको लागि भन्दै अगाडि जाँदैछौँ होइन। हामी कताबाट जाने हो? रोडबाट जाने कि यता यो गाउँको बाटो जाने?
रोडबाट गाउँको जाने हेर्दै हेर्दै गाउँको
यताबाट पनि जान मिल्छ। कताबाट जाने हो भने
रोडबाट।
रोडबाट हो? ल रोडैबाट जाउँ नि त। ल
एउटा हातले नचलाउ।
रोड क्रस गरेको अलिकति। अब यहाँनिर यस्तो झ्यापो रोक्नुपर्छ होइन गाइजहरू, फेरि ड्याङ्ग हानिदिइहाल्छ फेरि यिनीहरूले, भरै हुँदैन। त्यो मुला एबीहरूको भरै हुँदैन। अब चाहिँ बन्द गर्ने। गुन्डाहरू भाग, ओए गुन्डाहरू तलवार। गाइजहरू अघि नै त्यहाँनिर तलवार लिएर बसेको देखेको थिएन तिमीहरूले?
मैले देखेको।
दुईवटा खुट्टे बसेको थियो नि तलवार लिएर, देख्यो नि होइन? मामाहरू उता आउँदै हुनुहुन्छ होइन। मामालाई हेलो हाई गरिदिनु लगाउनु त त्यहाँबाट भ्लगमा आउँछ।
मामाहरू उहाँ दुइटा हातले चलाउन कि डर लाग्यो।
डराउनु पर्दैन कान्छी, म हातै छोडेर नि चलाइदिउँ, हात छोडेर चलाइदिउँ। ल हेर, ल हेर है, नहल्लिकन बस है। फेरि उयो हल्लियो भने, फेरि हल्लियो भने चाहिँ फेरि लड्छ नि, फेरि चिप्लिन्छ। ओ यार नेपाल ब्लग उद्योग हेर त्यहाँनिर छ यार, के कुरा गरेको यार तिमीले यार।
यो दाइले त लडाइँ।
हाम्रो गाइजहरू कता हो? डर लाग्यो तिमीलाई?
यस्तो हाइवेमा हात थोरै थोरै चला।
डर लाग्यो हो र?
डर लाग्दैन त। गाइस, अब चाहिँ हामी जाँदैछौँ उतातिर।
गाइज ल गाइज हामी फाइनल्ली जितपुर बजार आइपुग्यौँ होइन। खोइ ल मामाहरू भर्खर आउँदै हुनुहुन्छ। पार्किङ गर्ने ठाउँ छैन आज त, दसैँको बेला यस्तै हो, पार्किङ गर्ने ठाउँ छैन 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 छैन। यस्तो डेन्जर भिड छ। पुरा हेलमेट त हराउँदैन नि त्यहाँ राख्दा।
हराउँदैन।
त्यहाँ डिक्कीमा कि डिक्कीमा हालिदिउँ म?
हुन्छ हुन्छ।
डिक्कीमा हालिदिउँ है, डिक्कीमा हालिदिन्छु ल। आनन्दै हुन्छ नि त होइन। गाइज ल
दुई शब्द केही बोलिदिनुहोस्।
अब दसैँको टाइममा जितपुर बजारमा आइएको छ सपिङ गर्नलाई, ग्रान्ड सपिङ हानिन्छ आज।
एकदम राम्रो हजुर,
बवाल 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 एकदम बवाल भइरहेको
एकदम दुई शब्द। यस्तो भिड छ है यता चाहिँ, लास्टै छ।
भिड यहाँ दुईतिरै पार्किङ छैन। यस्तो डेन्जर भिड छ, यस्तो डेन्जर भिड छ यहाँनिर आज शनिबारको दिन।
लेडीज जेंट्स टी शर्ट भी आ गइल बा भैया। बम्पर सेल, बम्पर धमाका आ गइल बा। 500 में 2 गो, 500 में 2 गो, 500 में 3 गो, 500 में 3 गो, 500
यस्तो छ जितपुर बजार। खोइ हाम्रो गाइजहरू कता कता, छिटो छिटो कहाँ फाइट पर्न लाग्यो?
बुलेटले साइकल लडाइरहेको।
ए यहाँ यस्तै हो, फाइट पर्ने सब हुन्छ यहाँनिर, फाइट साइड ग्याङ फाइट सबै पर्छ। अहिले चाहिँ अब हामी यहाँनिर मछली बजार जाँदैछौँ होइन।
यहाँ चाहिँ अलिक खुल्ला भएर हामीले फेरि स्टार्ट गरेको भ्लग गर्न।
तिमी
उता चाहिँ एकदमै भिड भएर।
उता लास्ट भिड भएर भ्लगै गर्न पाइएन है। अब यहाँनिर चाहिँ हामी भनेको त ल मछली बजारै खाली छ त। मछली बजार कहाँ सारेछ त यहाँको मछली बजार?
त्यो माछा पाइन्छ
2 किलो।
पाउँछ। 500मा जानु ल, त्यो रोडमा बोका बिकिरहेको छ, त्यहाँ जानु।
त्यो अनि यहाँको के भयो त? त्यहाँ त छ थाहा छ, तर यहाँ आएको हामी खासमा बन्द छ।
पुरै बन्द छ हजुर।
ए ल माछा पाउने बन्द छ, उता त्यो बोका पाउने ठाउँमा चाहिँ राखेको छ।
त्यहाँ जानु, त्यो वल्लोपट्टि त्यो करकट छ नि, त्यही छ।
माछा कहाँ?
अब त्यहाँ राखेको छ।
आन्टीलाई फोन, आन्टीलाई फोन हान्न,
आन्टी मोबाइल दिएको छैन, फोन हान्नु माइजूलाई।
माइजूलाई फोन हान्न त, माइजूलाई फोन हान्नु त कहाँ गयो उनीहरू? माछा मैले बिहान आउँदाखेरि मलाई पुरै यो खाली थियो कि बिहान, अनि मैले होला अहिले राख्ने टाइम हुँदैछ होला भन्ठानेको थिएँ, त्यो यादै गरिनँ मैले।
किन रहेछ अहिले आज बन्द रहेछ?
दसैँको बेलामा खसी खान्छ भनेर होला नि त होइन? दसैँको बेलामा खसी खान्छ, माछा कसले खान्छ भनेर नराखे पनि हुनसक्छ। तर हामी त फेरि माछा लभर हो फेरि है।
कति खोज्नु परेको माइजूको नम्बरलाई पनि। ए तेरिका
होइन, हान्न नि अल्छी लाग्यो
के हो
दुर्गा काली
के अरे
एकछिन हाम्रो आफ्नो मान्छे पनि थियो के, उनीहरू पहिला आएको थियो, के गरे उनीहरूले लिए कि के गरे?
क्या।
यहाँ चाहिँ जाउँ यहाँबाट घुमेर जाउँ, यहाँबाट घुमेर जाउँ। अब यहाँ चाहिँ पुरै माछाको लागि पुरै चाहिँ यहाँनिर अब बार्गेनिङ दसैँको बेलामा होइन, यसले अर्कोलाई कन्ट्याक्ट गर्ने, माछा छैन भन्ने त्यस्तो पनि चलिरहेछ। मम्मी र के अरे आन्टी र माइजू अगाडि आउनु भएको थियो, उहाँहरूले पाउनु भयो कि भएन कि आज अब माछा साछा भन्दा लोकल कुखुरा हान्ने त? लोकल कुखुरा दामी छ त यो लोकल कुखुरा।
तिम्रो बिन्दा दिदीले कति यहीँ ल्याएर बेच्नु
त्यो मान्छेले माछा बेच्छ भने के भने
त्यो मान्छेले बेच्छ माछा।
कहाँ बेच्छ?
अब आन्टीहरूले पहिले त्यो माछा कन्ट्याक्ट गरेर लिइसके पनि हुनसक्छ के त, त्यही भएर अब तरकारी बजार भएर जाने। ल ल अहिले चाहिँ पुरै हामी तरकारी बजार भएर जाँदैछौँ। यस्तो छ यहाँ चाहिँ।
कति मान्छे
ए मान्छे मान्छे छ यहाँनिर। के भयो?
आउँदै हुनुहुन्छ। मछेउरा होइन यो, मछेउरा, मछेउरा, मसेउरा।
मछेरुवा के हो? मछेउला भने ए मस्यौरा। मस्यौरा। तपाईँ किन मास्क थुन्नु भएको? मास्क किन लगाउनु भएको?
आएन नि।
घरतिर छ।
यही मन्डीमा आउनु
जाउँ जाउँ जाउँ, भिड भयो यहाँनिर, लास्टै भिड भयो। मान्छेहरूले फोन उठाइरहनु भएको छैन, मोबाइल कहाँ राखेको छ, चोरी भएको पनि हुनसक्छ मोबाइल होइन। यस्तो भिडभाडमा त मोबाइल चोरी भएको पनि हुनसक्छ के, यस्तो भिडभाडमा त मोबाइल चोरी भएको पनि हुनसक्छ।
गरेर यहाँभित्र हालेर यस्तो गरेर मैले त मोबाइल देखाएँ।
हो र, ल ठिक छ। खोइ त खोइ
यहाँ सब्जी मन्डीमा छौँ, सब्जी मन्डीमा बाटै ल, बाटैमा छौँ, ल आऊ त।
कहाँ अरे आउनु माइजू
सब्जी मन्डीमा तिमीहरू कहाँ छौ? तिमीहरू कहाँ छौ?
घर गइसक्यो।
ल छिटो आऊ, छिटो आऊ ल।
कहाँ हो रे?
बाहिर हो भन्दैन
बाहिर भने कहाँ?
विदेश पुगिसक्यो।
बाहिर भने चाहिँ कहाँ त अनि?
कहाँ
माइजूहरू त्यहाँनिर हुनुहुन्छ ल, ऊ आउँदै हुनुहुन्छ ल, बल्ल आउँदै हुनुहुन्छ है।
किनभने एकदिन मामा पो हरा होइन, कहिले हो
कहिले?
अस्ति नै हराएको।
को पो हराएर अनि उ गरे होइन, कहिले हो यहीँ आएकै बेला के माइजू हरायो कि तपाईँ
अलि पहिले हो कि?
तिमीहरू कहाँ गएको?
हराएको?
छोडी छोडी
कहाँ गएको त तपाईँहरू?
पिटिदिन्छ अनि
मै गरिदिन्थेँ भन्ने लाग्यो।
अँ त गरिदिन्थ्यो त,
भन्नु पर्थ्यो नि त। गर्दिन।
गर्दिनँ ल। किन
डराउँछ त बिग्रियो नि।
कुन छ सबार छन् त पार्लरमा पनि।
माछा के भयो?
जाउँ न उहाँ, जाउँ माछा बजार।
छैन माछा त्यहाँ।
हो, माथि पनि छैन।
अनि एउटा मान्छेले त माछा मगाइदिउँ भन्थ्यो, यत्रो मोटो मोटो।
त्यसले त्यहाँ मैले त तपाईँहरू चाँडो आउनुभयो, अब तपाईँहरू आएर कुरा गरे होला भनेर। अनि
माथि पनि खाली छ। किन माछा ल्याएन र कि सिद्ध्या रे?
ल्याएको छैन जस्तो
अब यो सबजनाले मासु खाने भएर होला माछा नलिएर आएको। एकछिन क्याचअप, तिमी यतापट्टि आऊ न, यतापट्टि आऊ, यतापट्टि ठ्याक्क मिल्छ क्या।
हेर त कस्तो देखिरहेछ, आइरहेछ त क्यामेरामा कस्तो आइरहेछ? चलो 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 चलो। के भने यो प्यानहरू दामी छ, फ्यान्सी दामी छ। यहाँ रियाक्सन क्याच भइरहेछ हो, रियाक्सन क्याच भइरहेछ। त्यता हो, अहिले तिमीलाई फेरि उडाइदिएला स्कुटरले, बाइक रहेछ। आज किन नराख
आज भोलि बिहान माइक उठाउनु पुग्छ नि, त्यही भएर आज बन्द छ।
भनेपछि भोलि राख्छ कि राख्दैन? भोलि भोलि राख्छ।
भोलि राख्छ।
भोलि अब भोलि राखेर के गर्ने?
कति किलो?
भोलि घरमा खसी काट्नुपर्छ, भोलि घरमा खसी काट्नुपर्छ। आज माछा खाम भनेको
आज त बन्दै छ हजुर।
के छ, ताजा हो कि के हो?
जिउँदै होला होइन, जिउँदैमा
ताजा आजको माछा हो।
पोखरीबाट बल्छी हान्न पर्ने कि के हो? पोखरीमा बल्छी हान्नुपर्छ है।
कहाँ छ, कहाँ छ ल हिँड त्यहाँ उता तल होला होइन, त्यहाँ हिँड।
जाउँ ल, जाउँ माछा भाटा जाउँ।
आज लुकाएर माछा बेचिरहेको
आज बेच्न मिल्दैन अरे के?
आज यहाँ अस्ति नै हामी गएको थियौँ त, के अरे कोरोनाको बेलामा हामी यहाँ गयो नि त।
अब चाहिँ हामी यस्तो यस्तो ठाउँमा आइसक्यौँ।
गाइस पुरै भुतिया बङ्गलामा आइपुग्यौँ, पुरै भुतिया बङ्गला।
अन्डरग्राउन्डमा माछा मार्न आएको हामी। अन्डरग्राउन्डमा माछा मार्न आएको कि हामी इन्डिया
इन्डिया इन्डिया,
इन्डियातिर।
यो त इन्डिया हो, बेच्दियो हामीलाई, बेच्दिन बेर छैन। ए खोइ माछा
आजको।
जिउँदै फल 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 गरेर होला भनेर के हो यो?
यो काटेपछि थाहा हुन्छ नि फेरि, म त लाँदिनँ नि फेरि, यो ऊ रहेछ भने त।
ल ल ल ल, कति किलो हालिदिउँ?
2 किलो हाल त।
किलो 320।
अनि कसरी किलो भन्यो? अँ 300 रुपियाँ गर न। अस्ति त्यहाँ 250 गएँ यही माछा मैले, अब आज अब
ब्ल्याक मार्केट यो अब कसरी सुध्रिन्छ भने त्यत्रो आन्दोलन गरेको हामीले के फाइदा भयो त?
पहिला हेर है, म त त्यो रगत त्यो मस्त ताजा निस्क्यो भने लाँदिनँ नि भाइ फेरि।
त्यो जेनजी तिमीहरू होइन, जेनजी तिमीहरू
ल ल ल,
जलाइदिउँ जलाइदिउँ भनेको।
त्यत्रो आन्दोलन गरेर के फाइदा भयो त?
सलाई लिएछ होइन, सलाई
सलाई त अब चुरोट खाने अलिक परिएन माइली।
300 रुपियाँ 250 पाउने तिमी गएन?
सलाई छैन, सलाई
किन नगए?
2 किलो 200 ग्राम।
मलाई डर लाउँछ नि त।
अँ 200 ग्रामको कुरा काटौँ चुप्ला।
ए हजुर हेर्नु न, 200 ग्रामको 60 रुपियाँ, तपाईँ 50 दिनु।
चुप लाएर काटेँ, चुप लाएर।
पर्दैन ल, चुप्ला काट न काट। पहिला हेरौँ तिम्रो त माछा कस्तो रहेछ।
हेर्ने अनि काटेपछि
मैले अस्ति छोडेँ त बजारमा, मैले छोडिदिएँ त,
खान नहुने होला नि फेरि।
ए हजुर, भिडियो जन्दा बनाऊ।
कहाँ हाम्रो भ्लग हो, भ्लग हो, भ्लग।
तेरिका
मैले छोडिदिएको त अस्ति काटेर, अनि रगत आएन कि ताजा, अनि बासी रहेछ, अनि मैले छोडेँ।
न रगत नआएपछि तपाईँ छोडेर जानु हो, म तपाईँको भन्न दियो।
ल गाइज अहिले चाहिँ हामी माछा काट्दैछौँ। आज माछा भोलि मासु खानुपर्छ होइन, किनभने दसैँ लागिसक्यो।
जितपुर।
भन्नाले बिहान गरेर माछा मासु आज त्यही भएर सब बन्द छ। सिमरामा त मासुहरू त होला आज बिहान म सिमरा ल्याएँ।
सिमरामा छ। ए त्यही भएर त्यो आज बिहान यहाँ मासु हेरेको मासु छैन ल।
सबै त्यो डोली उठाउँदै थिएन त्यहाँ, हामी आउँदाखेरि डोली उठाउँदै थियो ऊ माथि कता।
जितपुरमा होइन, बजिनीमा, बजिनीमा
हो त्यही हो क्या, त्यही भगवान्को यिनीहरूको डोली उठाएर क्या आज।
त्यसै मासुहरू पनि कहीँ केही छैन क्या,
मासु छैन जितपुरमा छैन, सिमरातिर भयो भने
मासु छैन। जितपुर बजारमा माछा र मासु बन्द।
यता छँदै छैन।
छैन क्या, सफा छ।
क्लिन छ हुन्छ त्यहाँ।
कस्तो अनुभव भइरह त?
गजब छ। यी भित्रतिर आएर माछा माछा हेर्दा चाहिँ।
हामीलाई त मजा भएछ नि, घुम्न आउन पाउँदा मजा छ हामीलाई।
यस्तो ठाउँमा आएर हेर्नु त, यस्तो ठाउँमा आएर चाहिँ तपाईँहरूले
ए हजुर, टिकटकमा झन् डाल्ने, टिकटकमा नहाल्ने।
टिकटक होइन, हाम्रो युट्युब च्यानल छ,
युट्युब च्यानलको के नाम? पहिले रगत हेर्नु।
ताजै रहेछ।
आयो रगत आयो।
ठेका त हो सस्तै हो।
भगवक नै यहाँ छ साले तुनै न।
त्यसको त्यो कान फाल्दियो है। यहाँ चाहिँ के गफ चलिरह, के गफ हो यहाँ? फोहोर त अब यहाँ तिमी तराईमा छौ नानी, पहाड हो र। यहाँ अहिले फुड पोइजनिङ हुन बेर छैन। बस्दा उभिँदा उभिँदा थुकेको भएर त्यो आ गर्दाखेरि
ठुलो गर्दाखेरि तान्दाखेरि स्वासी निस्किन्छ फेरि।
त्यति भिराउन चाहिँ
मामालाई भने के म केरला स्टाइल माछा बनाइदिन्छु भनेर, यो नर्मल माछा त खाइरहेको हो नि त, मामाले पत्याउनु भएन क्या।
केरला स्टाइल माछा बनाइदिन्छु भने खाना नहुने केरला स्टाइल त मलाई थाहै छैन।
खानै नहुने बनायो भने फेरि
मलाई थाहा नै छैन केरला स्टाइल खाएँ।
कस्तो हुन्छ कि त्यो अघि जस्तो सग्लै नकाटिकन पकाउने हो कि 600 रुपियाँ कटाउ, फेरि अहिले यहाँ छोड्दै जान्छु म त।
होइन?
600 रुपियाँ कटाउँछु लाएर। हामी कहाँ 1 रुपियाँ पनि बेसी नकटाउ। फेरि अहिले माछा पनि छोडिदिन्छु म त। फेरि अहिले सबैजना ल्याएर भनिदिन्छु। यहाँ यो भाइले चाहिँ ब्ल्याकमेल गरेर माछा बेचिरहेछ भनेर भनिदिन्छु म त। फेरि हेरेर खान्छ ल जाउँ।
450मा दुईटा तन्ना रे त। 450मा दुईटा तन्ना ल, तनायो तनायो तनायो। 450मा दुईटा तन्ना ल। मैले भने जस्तो अलि भयो भने अलि यो बाक्लो बाक्लोमा रहेछ, अलि थोरै पातलोमा आउँछ क्या। बाक्लो होइन पातलोमा, यो डिजाइन देखेर मैले त्यस्तै होला कि भन्ठानेको हो।
यही बालै किन्न पर्छ कि बाल लगाउनुलाई?
ल जाउँ जाउँ। चलो टमाटर लिनु यताबाट छिर्नु नि त अनि।
धनियाँ हो बाबु, धनियाँहरू नि हो।
हो लगाइ। जब चाहिँ हामी यहाँबाट मामाहरूलाई खोज्न गयौँ, मामाहरू अघि नै तपाईँहरूलाई कुरेको ठाउँमा रहेछन्। अघि नै कुरेर बसेको थियो नि हामीले, त्यो ठाउँमा छ। अब लाइट बाल्नु पर्दैन, यहाँको लाइटले अटोमेटिक फेस रिड गर्छ। खोइ मामाहरू यतै बस्नु भएको भनेर कता उहाँनिर हो, यहाँ बस्नु भएको रहेछ नि त। के भयो के भयो? भयो
कहाँ हो कहाँ हराइन्छ कहाँ?
यहाँ आउनु यहाँ। कुन चाहिँ जुत्ता भयो त?
जान्न माथि छ।
जान्न त माथि
बोलाइदिनु।
कुन जुत्ता थियो?
कुन भन्नु मलाई थाहा छ
माथि जान्न, माथि जुन जुत्ता अब खायो।
माथि छ अरे, जाउँ त माथि जाउँ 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 माथि जाउँ। एउटा नयाँ एक्सपिरियन्स पनि हुन्छ हामीलाई, माथि के के रहेछ हेर्नु पनि हुन्छ। जाउँ माथि जाउँ। आउनु आउनु माथि जाउँ माथि जाउँ। कस्तो सानो ठाउँ रहेछ, आउनु न हेर्नलाई। यस्तो डेन्जर
भयो जुत्ता भयो।
एकछिन देखाउँदैन।
यो पठाएको
यो पठाएको
यो पठाएको छ। ब्ल्याकमा छैन?
ब्ल्याकमा नि छ, ब्ल्याक एन्ड त्यो कलर
कुन चाहिँ त्यसको सट्टामा कालै राम्रो छ त।
कति कालो छ? कति नम्बर थियो हजुरको? 40 होइन? यो कति नम्बर? 40।
खै लिएर हेरौँ।
यो माल माथि नै छ।
गाइस हामीले चाहिँ दसैँको सपिङ पनि गऱ्यो होइन, जुत्ता पनि किनिसक्यो। ओ गर्मी कति धेरै यार, गर्मी लास्ट धेरै।
के गरेर बसेको?
सपिङ हानेको नि, दसैँको सपिङ हान्नु पऱ्यो न। ल जाउँ।
जाराको लिएको।
अनि त्यो चाहिँ
त्यो त छैन।
अनि के गर्यो?
जहाँ लाउनु नि।
अनि अर्कै ल्याइस् त, अनि त्यो त अर्कै क्वालिटी।
त्यो अर्कै छ, यो अर्कै छ।
किन रे? किन रे?
त्यो अर्कै हो, यो अर्कै हो।
अनि त्यसको बदलामा दिएको हो यो?
त्यसको अर्को छैन होला, पहिलाको होला, सक्यो होला, नयाँ माल यो आइदियो होला।
भिडभाडमा अस्ति भर्खरै एउटा बाइक चोरेर लिएर गयो यहाँबाट। ड्युक बाइक खै।
त्यही बाटो।
अनि यो तिमीले थोरै लगाउने हो त, यो तिमीले बच्चा पाएपछि अनि तिम्रो बच्चाको लागि हुन्छ। अब चाहिँ हामी यहाँ बाइक लिनलाई जाँदैछौँ होइन।
किनभने रात धेरै परिसक्यो। बाइक पो छ कि छैन? ए त्यो नम्बर कति हो? 80 80 33 त्यही हो कि खै थाहा भएन। मेरो त यहाँनिर छ कि, मेरो त यहाँ छ मलाई बाल, मेरो यहाँ छ मलाई बाल होइन, हाम्रो यहाँनिर छ। अब अरू त नम्बर थाहा छैन, नम्बर थाहा नभएको कुरा हामीलाई थाहा हुँदैन। मैले अहिले भनिसकेको छु। छ त्यही हो, अर्काकोमा त घुसेको छैन नि।
हामी चाहिँ दिउँसै आएको तर जाँदाखेरि रात परेको अवस्था, त्यही भएर चाहिँ अब हामी सबैजना मिलेर गुटुङ टुङटुङ घर जान लागेको अवस्था। हेर्न सक्नुहुन्छ यहाँको नाइट भिजन कस्तो छ, एकदम च्वाक बब्बाल छ है गाइजहरू। ल हेर्नुहोस् उताबाट माथिबाट तलसम्म सररै झलललै दसैँ तिहारको टाइममा यस एकदम राम्रो भएको छ। यता चाहिँ बाबाले बाइक हेर्दै स्कुटी हेर्दै हुनुहुन्छ, यता चाहिँ निकाल्दै हुनुहुन्छ स्कुटी। त्यस्तै चलिरहेको छ गाइजहरू। ल गाइज अब चाहिँ हामी जान लागेको अवस्था, अब चाहिँ हामी चल्दिन लागेको अवस्था। हाम्रो चाहिँ अर्को टोली उता हुनुहुन्छ र यता चाहिँ हाम्रो स्कुटी चलाउँदै चल्दैछ। अब चाहिँ हामी घर जाने नै होला है दाइ,
अब डाइरेक्ट घर जाने।
डाइरेक्ट। ल गाइज अब चाहिँ हाम्रो आफ्नो वेमा हामी जाँदैछौँ, वान वे। हेर्न सक्नुहुन्छ एकदम राम्रो छ है बाटो चाहिँ, सररै पिच। हेर्न सक्नुहुन्छ हाम्रो उतापट्टि चाहिँ टोलीहरू आउँदै हुनुहुन्छ, तर हामी चाहिँ फर्स्ट
धेरै क्राउड भएको छ
भन्न सक्नुहुन्छ। जितपुरमा धेरै क्राउड भएको छ, ट्राफिकले देखेको अवस्था केही गर्दैन भन्ने भन्न चाहन्छु।
आशाका साथ हामी भ्लग बनाउँदैछौँ।
हाम्रो भ्लग चाहिँ लास्टसम्म हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। इग्नोर नगरिकन हेरिदिनु होला र दर्शन पनि गर्नु होला यो मन्दिरलाई। हेर्नुहोस् एकदम राम्रो छ, राम्रो।